गरेर तपाईँले 1,66,000सम्म चाहिँ यो स्कुटर चाहिँ पाउन सक्नुहुन्छ। यसमा हजुरको कलर अप्सन भनेको चाहिँ ब्ल्याक, ब्लू र तपाईँको रेड पाउन सक्नुहुन्छ। दुइटै एकदम आकर्षित मोडल छ। तपाईँको क्वालिटी वाइज पनि, अर्गोनोमिक्स वाइज पनि, तपाईँको एकदम कम्फर्ट वाइज होइन, पावर पनि, अनि यसमा बस मोटरहरू पनि छ। रेन्ज यसले दिने भनेको चाहिँ तपाईँको 50 to 60 kilometer, which is practical range। अनि तपाईँको यसमा चार्जिङ टाइम भनेको चाहिँ 6 आवर्स लाग्छ हजुरलाई। अनि यसमा चाहिँ तपाईँको टाइगर X611मा चाहिँ तपाईँको लिथियम आयन ब्याट्री छ 1.7 किलोवाट आवरको। अनि यो ब्याट्रीमा चाहिँ तपाईँले रेन्ज चाहिँ 55 to 65 जुन चाहिँ प्र्याक्टिकल रेन्ज हो। यसमा डबल ब्याट्री राख्नुभयो भने चाहिँ 100 to 120 kilometer चाहिँ हजुरले पाउन सक्नुहुन्छ। किलेस, विदाउट की पनि तपाईँले यसलाई अपरेट गर्नु मिल्यो, स्कुटरलाई विथ की पनि अपरेट गर्नु मिल्यो होइन। बोथमा त्यही फिचर्स छ। यो चाहिँ अब 85 कन्ट्रिजमा भएकोले गर्दाखेरि चाहिँ तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबमा चाहिँ बिल्ड क्वालिटी बनेको छ। तपाईँको सस्तोभन्दा सस्तो जुन चाहिँ हाम्रो टाइगर S5 मोडलमा पनि तपाईँको क्वालिटी हेर्नुहुन्छ भने अरू ब्रान्डहरूभन्दा चाहिँ एकदमै राम्रो क्वालिटी दिएको छ यसमा। यसमा चाहिँ हजुरको इजी फाइनेन्सिङ हुन्छ अनि हजुरको एक्सचेन्ज पनि हुन्छ। एक्सचेन्जमा चाहिँ हामीले हजुरको जुनै पनि टु विलर्स ल्याउनु सक्नुहुन्छ हाम्रो सोरुममा, अनि हामीले भ्यालुएसन गरेर तपाईँलाई यसमा हजुरले लान सक्नुहुन्छ हाम्रो नयाँ स्कुटर।
यो हो नेपालमा उपलब्ध चाइनाको नम्बर 1 इलेक्ट्रिक स्कुटर ऐमा। यसपालिको नयाँ वर्षमा निकै राम्रो अफर छ भनेर बताउनु भएको छ। के छ त नयाँ अफर अनि यो इलेक्ट्रिक स्कुटर कस्तो छ भनेर आज हामी यसको बारेमा सम्पूर्ण जानकारी समेट्न गइरहेछौँ र यसको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते।
परिचयबाट सुरुवात गर्नुहोस्।
मेरो नाम चाहिँ प्रवीण शाक्य हो। म चाहिँ अहिले आइमामा चाहिँ सोरुम म्यानेजरको रूपमा कार्य गर्छु।
हजुर, र ऐमाको स्पेसल अफर पनि छ भनेर बताउनु भएको छ र स्कुटर कस्तो छ भनेर पनि हामी अवश्य बुझ्ने नै छौँ र धेरैलाई त थाहा छ ऐमाको बारेमा।
हजुर।
जसले पहिलोपटक हेरिराख्नु भएको छ उहाँहरूलाई बताइदिनु हाम्रो ऐमा कस्तो ब्रान्ड हो।
अब आइमा भनेको चाहिँ तपाईँको वर्ल्ड रिनाउन्ड ब्रान्ड नै हो। तपाईँको अराउन्ड 85 कन्ट्रिजमा चाहिँ त्यो कार्यरत छ होइन।
हजुर।
अनि तपाईँको ब्रान्ड वाइज पनि एकदमै राम्रो ब्रान्ड हो। अब हामीले न्यु इयर अफरमा चाहिँ के इन्ट्रोड्युस गरेछौँ भने हाम्रो टाइगर S sabre X611 भन्ने मोडल छ। यसमा चाहिँ हामीले क्यास डिस्काउन्ट 50,000 प्लस एउटा भिभो मोबाइल पनि दिँदैछौँ, which is worth 30,000 rupees होइन। अनि यो साथ तपाईँले 2,80,000मा विथ मोबाइल फोन हजुरले यो स्कुटर पाउन सक्नुहुन्छ। कलर भेरिएन्ट हजुरले पाउन सक्नु भनेको ब्लू, रेड, ए सरी, ब्लू, व्हाइट र तपाईँको ब्ल्याक पाउनु सक्नुहुन्छ। अनि अर्को छ हाम्रो टाइगर S5 भन्ने मोडल। यसमा चाहिँ तपाईँले पाउन सक्ने अफर भनेको चाहिँ 30,000 क्यास डिस्काउन्ट हो। यसको एमआरपी चाहिँ 1,96,000। यो डिस्काउन्ट गरेर तपाईँले 1,66,000सम्म चाहिँ यो स्कुटर चाहिँ पाउन सक्नुहुन्छ। यसमा हजुरको कलर अप्सन भनेको चाहिँ ब्ल्याक, ब्लू र तपाईँको रेड पाउन सक्नुहुन्छ। दुइटै एकदम आकर्षित मोडल छ। तपाईँको क्वालिटी वाइज पनि, अर्गोनोमिक्स वाइज पनि, तपाईँको एकदम कम्फर्ट वाइज होइन, पावर पनि, अनि यसमा बस मोटरहरू पनि छ होइन। अनि
र सर, अब यो इलेक्ट्रिक स्कुटरको बारेमा हामीले अगाडि पनि इन्फर्मेसन त राखेको थियौँ है।
हजुर।
जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूलाई यसको पावर पर्फर्मेन्स अनि यसको कसरी डिजाइन गरेको छ, यसमा फिचर्सहरू के के पाउन सक्छौँ, त्यो कुराहरू पनि बताइदिनु, चार्जिङ टाइम, रेन्ज कति पाउन सकिन्छ होइन।
हुन्छ सर। यो सुरुवात चाहिँ टाइगर S5देखि गरौँ। टाइगर S5मा चाहिँ तपाईँको ग्राफिन ब्याट्री 1.8 किलोवाट आवरको ब्याट्री जडित छ होइन। यो चाहिँ ग्राफिन ब्याट्रीमा चाहिँ तपाईँको रेन्ज यसले दिने भनेको चाहिँ तपाईँको 50 to 60 kilometer, which is practical range। अनि तपाईँको यसमा चार्जिङ टाइम भनेको चाहिँ 6 आवर्स लाग्छ हजुरलाई। अनि यसमा चाहिँ तपाईँको टाइगर X611मा चाहिँ तपाईँको लिथियम आयन ब्याट्री छ 1.7 किलोवाट आवरको। अनि यो ब्याट्रीमा चाहिँ तपाईँले रेन्ज चाहिँ 55 to 65 जुन चाहिँ प्र्याक्टिकल रेन्ज हो। यसमा डबल ब्याट्री राख्नुभयो भने चाहिँ 100 to 120 kilometer चाहिँ हजुरले पाउन सक्नुहुन्छ यसमा रेन्ज। फिचर वाइज हेर्नु पर्दाखेरि चाहिँ यिनीहरू एकदमै सिम्पल डिजाइन छ। यसमा तपाईँको स्मार्ट फिचर्सहरू केही पनि छैन। त्यो कारणले चाहिँ यिनीहरू एकदमै तपाईँको नर्मल स्कुटर चलाए जस्तै गरेर चलाउनु मिल्छ। यसमा चाहिँ किलेस, विदाउट की पनि तपाईँले यसलाई अपरेट गर्नु मिल्यो, स्कुटरलाई विथ की पनि अपरेट गर्नु मिल्यो होइन। बोथमा त्यही फिचर्स छ।
हजुर, र यसको के छ बिल्ड क्वालिटीहरू कस्तो छ अनि आफ्टर सेल सर्भिसहरू पनि प्रोभाइड गर्नुहुन्छ कि के हुन्छ?
यसमा बिल्ड क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ अब 85 कन्ट्रिजमा भएकोले गर्दाखेरि चाहिँ तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबमा चाहिँ बिल्ड क्वालिटी बनेको छ। तपाईँको सस्तोभन्दा सस्तो जुन चाहिँ हाम्रो टाइगर S5 मोडलमा पनि तपाईँको क्वालिटी हेर्नुहुन्छ भने अरू ब्रान्डहरूभन्दा चाहिँ एकदमै राम्रो क्वालिटी दिएको छ यसमा। अब सर्भिसको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो काठमाडौँमा चाहिँ तिनवटा सर्भिस सेन्टर छ। तपाईँको तिनवटा सर्भिस सेन्टरमा जुनै सर्भिस सेन्टरमा हजुरलाई नजिक लाग्यो त्यही सर्भिस सेन्टरमा गएर सर्भिसिङ गराउन सक्नुहुन्छ। अनि त्यहाँदेखि तपाईँलाई यसमा 24 आवर्स रोड एसिस्टेन्स पनि पाउँछ। इनकेस तपाईँलाई कतै गएर केही ब्रेकडाउन भयो भने हामीले असिस्टेन्स पनि दिन सक्छौँ। तर यो स्कुटरमा चाहिँ तपाईँले सर्भिसको हिसाबमा चाहिँ धेरै सर्भिसको खर्च नआउने अनि धेरै सर्भिस गर्नु नपर्ने पनि स्कुटर हो यिनीहरू चाहिँ।
हजुर, र योसँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ एक्सचेन्ज अनि फाइनेन्सको कुराहरू पनि जोडिन आउँछ। के छ अरू कुनै फ्युल टु व्हिलरहरू लिएर आएर पनि लिएर जान सकिन्छ कि, अनि त्यस्तै फाइनेन्सको सुविधा पनि छ कि के छ?
हजुर, हाम्रो फाइनेन्सको चाहिँ अब तपाईँको बजार भन्ने प्लेटफर्मबाट चाहिँ हामीले फाइनेन्स गर्नु उपलब्ध गराउन सक्छौँ। यसमा चाहिँ हजुरको इजी फाइनेन्सिङ हुन्छ अनि हजुरको एक्सचेन्ज पनि हुन्छ।
हजुर।
एक्सचेन्जमा चाहिँ हामीले हजुरको जुनै पनि टु विलर्स ल्याउनु सक्नुहुन्छ हाम्रो सोरुममा, अनि हामीले भ्यालुएसन गरेर तपाईँलाई यसमा हजुरले लान सक्नुहुन्छ हाम्रो नयाँ स्कुटर।
ए, र अहिले त हामी यो उसमा छौँ होइन, एक्जिबिसनमा छौँ भृकुटी मण्डपमा। यसको बारेमा डिटेलमा बुझ्न चाहनु भनेदेखि उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने,
हाम्रो यो जुन चाहिँ इभेन्टहरू भइरहेछ अनि हाम्रो सोरुममा कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ। हाम्रो चाहिँ कन्ट्याक्ट नम्बर छ 9851338005, अनि अर्को चाहिँ 9761888684। यो नम्बरमा हजुरले कन्ट्याक्ट सम्पर्क गरेर अनि हामीसँग चाहिँ
कुन कुन ठाउँमा छ यो? हाम्रो मेन सिटीहरू अल ओभर नेपालभरि नै पाउन सकिन्छ कि कुन कुन ठाउँहरूमा पाउन मिल्छ?
नेपालमा चाहिँ काठमाडौँमा चाहिँ हजुरले 5 ठाउँमा पाउनुहुन्छ। नागपोखरी भयो, बानेश्वर भयो होइन, तपाईँको टेकु भयो, पाटन भयो, अनि तपाईँको बाफल भयो। यो 5 ठाउँमा चाहिँ हजुरले हाम्रो सोरुम भिजिट गरेर हजुरले किन्न सक्नुहुन्छ। आउट अफ भ्याली चाहिँ हाम्रो अहिले चाहिँ बिर्तामोडमा मात्रै छ।
हजुर, र लगभग हामी अन्त्यमा पनि छौँ र मैले जाँदा जाँदै सोध्न चाहेँ सर, अहिले त इलेक्ट्रिक स्कुटरहरू दिन प्रतिदिन नेपालमा बढ्दै नै गइरहेछ है, अरूको तुलनामा ऐमा नै रोज्नको लागि कसरी सल्लाह दिनुहुन्छ, के पाउन सक्छौँ हामीले ऐमा खरिद गरिसकेपछि?
मैले नेपाली कन्ज्युमरलाई के भन्छु भने हजुरहरूले ब्रान्ड फ्याक्टरलाई पनि माइन्डमा राख्नुहोस्, हजुरको क्वालिटी वाइज पनि हेर्नुहोस् स्कुटरहरू, तपाईँको लङ टर्म ड्युरेबिलिटी पनि हेर्नुहोस् होइन, अनि तपाईँलाई अब बेस्ट सुइटेबल लाग्ने स्कुटरहरू चाहिँ रोज्नु होला।
हजुर,
न्यु इयर अफरमा चाहिँ हजुरले टाइगर सेभर X611मा चाहिँ 50,000को क्यास डिस्काउन्ट अनि एउटा Vivo mobile which is worth तपाईँको 30,000सम्म पाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले फ्री एक्सेसरिज पाउनुहुन्छ, 1 इयरको फ्री सर्भिसिङ पनि पाउन सक्नुहुन्छ 4वटा होइन, अनि इजी फाइनेन्सिङ पनि हुन्छ हजुरको। अनि यो चाहिँ भ्यालिड भनेको हजुरको 30 वैशाखसम्म चाहिँ भ्यालिड हुन्छ।